गर्नको लागि चाहिँ उठ्नुपर्छ। मेरो टार्गेट भनेको त्यो हो। हामी यतातिर गयौँ भने यसले फाइदा पनि दिन्छ जस्तो लाग्छ सर, होइन? तपाईँलाई कसैले पनि सुधार्न सक्दैन, संसारको कुनै पनि शक्तिले सक्दैन कि।
सक्दैन।
भित्र राम्रो भए पो राम्रो कुराहरू निक्लिन्छ, मिठो कुराहरू निक्लिन्छ।
सक्दैन हो।
अनि म त कता भुइँमा पो रहेछु।
स्वागत छ हाम्रो एसके टक्स स्टुडियोमा। नमस्कार,
तपाईँले यहाँसम्म बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी र हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मलाई एउटा कस्तो राम्रो फिल के, एउटा के भने इन्करेजमेन्ट तपाईँको यो देखेर मलाई एकदमै राम्रो पनि लाग्यो र अलिकति नर्भस पनि भइरहेको छु।
हजुर, नर्भस चाहिँ किन त्यो चाहिँ?
थाहा छैन यो पनि, होइन?
I think this the first show in your life.
Definitely this is my first show.
आज तपाईँले धेरै कुराहरू लिएर यो पोडकास्टमा आउनुभएको छ। आज हामी जान्नेछौँ तपाईँको मनको भित्र जे जे कुराहरू गर्न खोज्नुभएको कुराहरू तपाईँले आज मान्छेलाई सुनाउनु भएको छ, भन्नुभएको छ र त्यो कुरो सम्पूर्ण तरिकाले 100% भएको छैन। मलाई लाग्छ त्यो कुरो काहीँ न काहीँ त 20, 30, 40% I think भयो होला र हुँदैछ र सम्पूर्ण भएको छैन।
एकदम हुँदैछ।
तपाईँले के कुराहरू सोच्नुहुन्छ र कस्तो खालको कुराहरू यो सामाजिकमा भन्न चाहन्छ, ती सबै कुरा आज हामी गर्नेछौँ।
ओके
र पहिलोचोटि यो भन्नुहोस् तपाईँको बारेमा, तपाईँ कहाँदेखि हुनुहुन्छ, तपाईँको स्कुलिङ तपाईँले कहाँबाट गर्नुभयो र घरमा को को हुनुहुन्छ र तपाईँ के गर्नुहुन्छ?
ओके। रनिङ हुँदैछ। बुवा चाहिँ बित्नुभयो। गोरुमारामा मेरो जन्म भयो। पछि हाम्रो बसाइ अलिकति यता हाम्रो सिलोनीजानतिर, हाम्रो सिलोनी पुराना सिलोनीजान नेपाली बस्तीमा हाम्रो सिफ्ट भनौँ न, त्यहाँ भयो। यहाँ हाम्रो शान्तिपुरमा पढ्दाखेरि पनि फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड, थर्ड र त्यो तिनवटा मध्ये एउटामा आउँथेँ म, होइन?
हजुर
र उहाँ एज स्कुलमा पनि मेरो त्यही नै थियो, पढाइमा राम्रो थिएँ म सर। तर जुन चाहिँ एउटा आइरन गेट भन्छ एचएलसीलाई, मेट्रिकलाई, होइन, त्यसमै गएर चाहिँ म लडेँ, होइन?
हजुर
लडेपछि चाहिँ किन भयो भन्ने कुरा अझै पनि क्वेसन मार्कहरू छ मलाई, मेरो व्यक्तिगत अहिले पनि मैले त्यसको सल्भ भनौँ न त्यसको उत्तर पाएको छैन, होइन?
हजुर
अनि एकचोटि गएर एकचोटि चेक गर्नुपर्छ कि भन्ने पनि लागेको थियो कि मलाई। त्यो मैले जुन चाहिँ आन्सर सिटहरू लेखेको थिएँ, होइन, कस्तो लेखेँ त्यो बेलामा भन्ने कुराहरू पनि अहिले हामी त्यो कुरा गर्दै जाँदाखेरि ती कुराहरू निक्लिन्छन् मेरो, होइन?
हजुर
त्यो किन फेल भएँ म हल्का तपाईँहरूलाई भन्ने छु यो कुराहरू, होइन?
हजुर
त्यहाँ एचएलसी रिजल्ट बिग्रियो मेरो, होइन? जब रिजल्ट आयो, रिजल्ट आएपछि बिग्रियो। अहिले मलाई थाहा हुँदैछ कि त्यो बेला मलाई के भएको थियो भन्ने कुरा। अब जब एचएलसी दियो, एचएलसी भनौँ अथवा मेट्रिक दियो, मेट्रिक दिएपछि 2 महिना कि 3 महिनाको ग्याप हुन्छ,
मेट्रिक। हजुर।
एउटा दिएपछि एउटा ग्याप हुन्छ नि। अनि त्यतिखेर चाहिँ मलाई के सोच आयो भन्दाखेरि अब गाडी किनौँ न, एउटा इन्कमको स्रोत पनि हुन्छ र कम्प्युटर पनि सिक्ने हुन्छ भन्ने। अब जस्तै एउटा भेहिकल भयो भने त्यसले कमाइ पनि हुन्छ र मैले त्यो सिक्न चाहने कुराको लागि म जान आउनको लागि सजिलो पनि हुन्छ भन्ने ठानेर मैले घरमा कुरा गरेँ, होइन? बुबासँग कुरा गरेँ, आमासँग कुरा गरेँ, इभन काकासँग पनि, काकाले त फाइनेन्सियली सपोर्ट पनि गर्नुभयो।
कस्तो हुन्छ अटोको लाइफ, कस्तो थियो त्यतिखेर तपाईँको?
तर अटोको लाइफ, जब अटो किनेँ नि त्यसपछि मेरो लाइफ सुरु भयो। एक त एचएलसी दिएपछि एउटा 3 महिनाको ग्यापमा केही गर्ने, अनि त्यसपछि फेरि रिजल्ट आएपछि कलेज जाने, कलेज पढ्ने भन्ने जुन चाहिँ एउटा सोचेको थिएँ मैले, ठ्याक्कै त्यो भएन।
हजुर
अनि कमाइयो, अनि घरमा ल्याएर दिन्थेँ, मम्मीलाई विशेष गरी दिन्थेँ।
हजुर
अनि घरमा घरको खर्चहरू तपाईँको चामल, तेल, नुन, चामल त किन्नु पर्दैन थियो, हाम्रो खेत थियो, होइन? तर नुन, तेल, दाल आदि इत्यादि घरमा खर्चहरू लान्थेँ। शुक्रबार बजार हुन्थ्यो हाम्रो सिलोनीजानमा, अहिले पनि हुन्छ शुक्रबार बजार, होइन?
हजुर।
त्यहाँबाट हप्तामा सब्जीहरू लान्थेँ। त्यतिखेर तपाईँको 50 रुपियाँको सब्जी लगे पनि एक हप्ताभन्दा बढी आउँथ्यो, त्यति आउँथ्यो कि, होइन? अहिले 50 रुपियाँको 1 किलो काउली पनि आउँदैन, होइन?
पसलमा अहिले त केही नै हुँदैन पसलमा।
केही पनि आउँदैन। अनि चलिरहेको थियो। अनि मलाई तर भित्रभित्रबाट त्यो रिजल्टको कुराहरूले मलाई चित्त बुझिरहेको थिएन, होइन? अनि मान्छेलाई जब अलिकति भित्र पीडा हुन्छ नि त्यतिखेर के हुँदो रहेछ भन्दाखेरि एउटा सहारा मान्छेले खोज्दो रहेछन्, होइन?
अच्छा
अनि मेरो सडनली भनौँ कि यो जानी जानी भनौँ कि मेरो सहारा चाहिँ गयो यो मदिरातिर,
अच्छा।
है, मदिरातिर गयो, होइन? अब त्यो मन भुलाउन भए पनि, किनभने मलाई एकदमै त्यो कुरो, त्यो रिजल्टले मलाई एकदमै टच भयो क्या, माइन्डमा टच भयो, त्यसले डिस्टर्ब गर्यो मलाई, होइन?
तपाईँको माइन्डलाई एकदमै त्यो डिस्टर्ब गर्नु। हजुर
अनि सुरुमा मलाई अझै पनि याद छ, मैले बियरमा एउटा गिलासमा बियरमा हालेर पानी हालेर आधी बियर हालेर अनि त्यसमा चाहिँ अनि पानी आधी हालेर फुल बनाएर पिएको के।
हजुर।
अनि साथीहरूले होइन, साथीहरूले हाँस्थे के, भन्नाले उनीहरूलाई अचम्म लागेको होला त्यो बियरमा पनि पानी हालेको छ, यतिको सफ्ट ड्रिङ्क हो त्यो बियर होइन, त्यसमाथि पानी हालेर भनेपछि मान्छेलाई देख्नेले त खाने मान्छेले त मजाक नै भयो नि त त्यो होइन, अलिकति एउटा बियरको पनि बेइज्जत भयो जस्तो फिल उनीहरूलाई भयो होला होइन।
अच्छा। अहिले खान्छ न?
अनि अहिले लगभग तपाईँको 10-12 वर्ष भयो, त्यसदेखि म एकदमै टाढा छु।
हजुर।
10-12 मलाई जहाँसम्म लाग्छ।
किन टाढा हुने कारण चाहिँ?
कारणहरू चाहिँ यसको कारणहरू चाहिँ छ, थुप्रै कारणहरू छ। अनि विशेष एउटा कारण चाहिँ के छ भन्दाखेरि एक त म ब्राह्मण फ्यामिली, मेरो खनाल हो, उपाध्याय बाहुन हो।
हजुर।
अनि एउटा बुवाले म प्रति मेरो मान्यता चाहिँ के बुझाइ के थियो भन्दाखेरि तीन भाइ छोरामध्ये मैले चाहिँ के ठान्थेँ भन्दाखेरि बुवाको सबैभन्दा नजिकको मान्छे चाहिँ म हो है भन्ने म ठान्थेँ कि, कुरो बुझ्नुभयो नि।
अच्छा, किन यसो? अरू पनि छोरा थिए दुई तिनजना?
अरू पनि छोरा थिए तर म चाहिँ ठान्थेँ कि। अब बुवाले के ठान्नुहुन्थ्यो त्यो उहाँको कुरा हो होइन, किन ठान्थेँ भन्दा म तपाईँलाई दुई चारवटा इक्जाम्पलहरू पनि दिन्छु होइन।
अच्छा। हजुर।
उहाँले केही काम थाल्नुभयो भने मलाई अगाडि सार्नुहुन्थ्यो कि।
हजुर।
अझ तामुल रोप्नु पऱ्यो भने उहाँले ल त तैँले रोप त अनि त्यसपछि भन्नुहुन्थ्यो। अनि जस्तै माटोहरू किन्नु पऱ्यो भने उहाँले त्यो बैनाहरू गर्छ नि, चलनहरू छ नि, बैना गर्ने चलन सुरुमा अलिकति दिने, त्यतिखेर पनि मलाई अगाडि सार्नुहुन्थ्यो कि। अनि त्यो चिज सब उहाँले गरेको देखेर म चाहिँ अलिक म प्रिय हो कि भनेर म ठान्थेँ है। तर बाबुआमाले आफ्नो छोराछोरीलाई उत्तिकै देख्छन्, सबैलाई उत्तिकै बराबर नै हो।
सबैलाई उत्तिकै।
त्यो हाम्रो ठनाइ मात्रै बुझाइ मात्रै हो कि त्यो बुवाले चाहिँ आमाले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ ऊ भन्दा भन्ने हाम्रो त्यो सोचाइ मात्रै हो कि।
हजुर। धेरै माया गर्नुहुन्छ।
तर बाबुआमा भनेको उत्तिकै हो छोराछोरी, चाहे छोरा होस् चाहे छोरी होस्, चाहे ठुलो जेठो छोरो होस् चाहे कान्छो छोरो होस् चाहे माइलो छोरो होस्, बराबर नै मायाहरू हुन्छ बाबुआमाको मेरो बुझाइमा।
हजुर। हजुर। हजुर।
अनि हामीले यसो अध्ययनहरू गऱ्यौँ भने पनि त्यही नै रिजल्ट रिसर्चहरूमा हामीले त्यही नै पाउँछौँ जहाँसम्म लाग्छ मलाई।
हजुर।
अनि नै बिहा गरेको छैन।
तपाईँले बिहा गर्नुभएको छ? किन नगर्नुभएको?
एकदम एकदम राम्रो क्वेसन यो, एकदमै मलाई यो तपाईँले क्वेसन गर्नुहोस् भन्ने चाहन्थेँ मैले होइन, गर्नुभयो, धेरै धन्यवाद तपाईँलाई यो क्वेसनको लागि।
हजुर। हजुर।
यो क्वेसन तपाईँले गर्नुभयो, मलाई तपाईँले जस्तै धेरैले क्वेसन गरेका छन्, यो किन विवाह गर्नुभएको छैन, यहाँदेखि होइन मेरो आफन्तले गरिरहनु भएको छ, मेरो गाउँलेले गरिरहनु भएको छ, मभन्दाका भाइहरूले गरेर अहिले तपाईँले विश्वास गर्नुहुन्न, हामी सँगै हिँड्ने हामी सँगै खेल्ने साथीहरूको छोराछोरी यति ठुलो भइसक्यो, अहिले उहाँहरू मलाई जिस्काउनुहुन्छ, छोराछोरीले मलाई जिस्काउनुहुन्छ।
हजुर। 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 अच्छा।
उहाँहरूलाई थाहा छ, थाहा पनि छ होला सायद, म चाहिँ उहाँहरूको बाबाको अलिकति उमेर, उहाँको बाबाको उमेरभन्दा अलिकति सानो भए तापनि उहाँहरूको बाबासँगै म हिँड्थेँ, खेल्थेँ, खान्थेँ कि साथी।
साथी। हजुर।
अहिले उहाँहरूको छोरीहरूले मलाई, छोराहरूले मलाई जिस्काउनुहुन्छ होइन, अङ्कल त भन्दैनन् है।
के भन्छ अङ्कल भन्छन्? हजुर।
अब के भन्ने, अब एट्र्याक्सन कति ठाउँमा त एट्र्याक्सन पनि भयो होइन, त्यो हुनु गलत होइन फेरि है, कसैलाई एट्र्याक्सन हुनु त्यो गलत मान्नु हुँदैन, तर व्यक्तिले के प्रत्युत्तर दिन्छ त्यो चाहिँ फरक कुरा हो है, त्यसले चाहिँ फरक पार्छ है।
हो नि। हजुर।
अनि विवाहको कुरा तपाईँले जुन चाहिँ उठाउनु भयो, यो विवाह नहुनुको पछाडि म आज आउनु उद्देश्य पनि यही छ सर होइन।
हजुर। हजुर।
विवाह नहुनुको पछाडि यही मदिराले गरेर हो। आजका भाइ बहिनीहरूले चाहिँ यो कुरा एकदमै बुझ्न जरुरी छ कि बाबुआमाले इन्भेस्ट गरिरहनु भएको छ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ, बुझ्नुपर्छ, उहाँहरूको मर्काहरू बुझ्नुपर्छ, उहाँहरूको सङ्घर्षहरूलाई निहाल्नुपर्छ हामीले।
हजुर।
अनि बुवाले मलाई एकदमै प्रयास गर्नुभयो छोरालाई ठाउँमा ल्याउनको लागि। एक त मदिरा सेवन गर्न थाल्यो, एउटा गलत बाटो अपनायो, त्यो पनि बाहुनको छोरो, उपाध्याय बाहुन। मेरो हजुरबाबाले त के अरे पूजा गर्नुहुन्थ्यो।
ल तपाईँलाई मैले एउटा कुरो सोधैछ कि हजुरले विवाह किन गर्नुभएको थिएन, त्यो टपिकमा हामी आऊँ।
ओके,
किन गर्नु भएन तपाईँको?
एकदमै यो म यो तपाईँले नभने पनि सायद मैले भन्थेँ होला होइन, तर तपाईँले एकदमै राम्रो क्वेसन एउटा सायद उमेर देखेर पनि होला, लगभग दारी पनि पाकिसक्यो, बुढो पनि भइसक्यो, विवाह गरिरहेको छैन, तपाईँले पक्कै पनि सुन्नुभयो।
हजुर। हजुर। हजुर।
विशेष विवाह नगर्नुको कारणहरू त्यही नै हो, मदिरा नै हो। कसरी भन्नुहुन्छ भने म त्यसलाई डिटेलले भन्ने छु। मदिराले कसरी मलाई फरक पार्यो भन्दाखेरि जब बुवाले प्रयासहरू गर्नुभयो आफ्नो ठाउँबाट छोरालाई आफ्नो ठाउँमा ल्याउनको लागि, तर गर्न सक्नु भएन उहाँले होइन, धेरै उहाँले प्रयासहरू गर्नुभयो, तर झन् बढी झन् बढी हुँदै गएँ। म अटो चलाइरहेको छु, मैले मदिरा खाएर टुन्न म हिँड्न सक्दिनँ थिएँ, तर म अटोको ड्राइभिङ उसमा बसेँ भने म कहिले पनि मैले ठोकाइनँ पनि, काहीँ पनि मैले कसैलाई हानिनँ पनि, ट्याक्क म हिँडेँ पनि घरमा पुग्थेँ। म गाडी राख्ने ठाउँ पनि एकदमै घुमाउरो तरिकाले एकदम यसो यसो घुमेर जानु पर्थ्यो सर होइन, तर ठ्याक्कै ठाउँमा पुऱ्याउँथेँ कि मैले।
हजुर हजुर
तर अरूको अटो चाहिँ एकजना साथीको चाहिँ मैले एक्सिडेन्ट गरेको थिएँ होइन, त्यो खाएरै गरेको थियो होइन।
हजुर। बाबुआमाको जुन चाहिँ एउटा सङ्कल्प, जुनको एउटा सपना हुन्छ छोराछोरीको प्रति, त्यो तपाईँले निष्ठासँगले एउटा पूरण गर्नुभएको थिएन।
सपना हुन्छ हो। एकदमै एकदमै।
एक त तपाईँ बाहुनको फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ, एक त बाहुनको फ्यामिलीदेखि बिलङ गरेर पनि गर्दा पनि तपाईँको बाबा पूजा आजा गर्ने मान्छे हो।
एकदम एकदमै एकदमै।
अनि त्यस्तो व्यक्तिको एकजना छोरा यो मदिरासँग त्यस्तो लिप्त भएर अब चल्नु रहेछ, त्यो त अब एउटा घरको लागि नै एकदमै
छोरो घाटा, यो लस भन्छु कि बिग लस भयो कि घरको लागि पनि बिग लस भयो र मेरो व्यक्तिगत जीवनमा पनि लस भयो।
घाटा हो। अनि हजुर।
अब लसको कसरी म तपाईँलाई इक्जाम्पलहरू पनि दिन्छु। लस कसरी भयो, विवाह भएन मेरो।
अँ
म अनि बुवाले चाहिँ के सोच्नुभयो भन्दाखेरि अब नयाँ ठाउँमा लग्यो भने, ठाउँ चेन्ज गरिदियो भने सुध्रिन्छ कि, किनभने नयाँ परिवेश हुन्छ, भाषा नयाँ हुन्छ, ठाउँ नयाँ हुन्छ, अब सङ्गतहरू नयाँ हुन्छ, फर्किन्छ कि भनेर एउटा उहाँले अन्तिम प्रयास गर्नुभएको थियो कि।
अँ
उहाँले त बुवाले त मलाई त भन्नुभएको होइन, मम्मीलाई भन्दै हुनुहुन्थ्यो, मैले सुनेको थिएँ पनि यो कुरा होइन। तिन भाइ छोरा हो, एक भाइ अब मर्नुभन्दा बौलाउन ठिक पनि भन्नुभयो बुवाले के। भन्नाले बुवाले म प्रति आश मारिदिनु भयो कि, खाओस् भनेर छोडिदिनु भयो कि। अब पिटेर पनि भएको भएन, उसलाई मैले प्रयास गर्दा गर्नुभयो प्रयास आफ्नो ठाउँबाट, भएन भने अब के गर्ने त, मार्ने, मार्नुभन्दा त बरु बौलाउनुभन्दा के अरे मर्नुभन्दा बौलाउनै ठिक भनेर बुवाले भन्नुभएको पनि बुवा आमाले मैले यो कानले सुनेको पनि हो।
मर्नुभन्दा बरु
भने बुवाले त्यो अन्तिम भएर पीडा भएर भन्नुभएको हो नि त त्यो, होइन र।
हजुर
अनि बुवाले लानुभयो त्यसै गरी म अब उहाँले के सोचेर लानुभयो मलाई थाहा भएन, पक्कै पनि छोरा राम्रो होस् भन्ने चाहना टाढा भयो।
घरदेखि टाढा लानुभयो।
लगभग म घरदेखि टाढा लगभग 15-16 वर्ष भएँ घरदेखि टाढा। म लगभग अब तपाईँको कम्युनिकेसन पनि लगभग 8-9 वर्ष भएन घरमा कम्युनिकेसन, घरमा कसै कुनै पनि फ्यामिलीहरूसँग मेरो कम्युनिकेसन भएन, कम्युनिकेसन ग्याप भयो होइन।
हजुर।
अनि त्यसपछि जब म टाढा गएँ भएँ होइन, घरबाट टाढा भएँ र भनिन्छ नि होइन, सङ्गतले तपाईँको हाम्रो जीवनमा फरक पार्छ भन्ने कुराको यो म एकदमै बिलिभ गर्छु।
हजुर।
मैले त्यस्तै सङ्गतहरू पाएँ सर होइन। जब म त्यो नयाँ ठाउँमा गएँ, बुवाले नयाँ ठाउँमा पुऱ्याउनु भयो होइन, सायद त्यो नयाँ ठाउँ भन्ने कुरा अर्को उजागर, यो कुराहरू चाहिँ उजागर गर्नुपर्छ, कुन ठाउँमा गएँ म भन्ने कुराहरू म सायद मिल्यो भने, सम्भव भयो भने अर्को बसाइमा हामी पक्कै पनि उजागर गर्नेछौँ।
हजुर। ओके। हजुर।
सबै अहिले नै भनौँ भने त मजा आएन नि त, हो कि होइन?
मजा आएन। होस् होस्, एकदम एकदम।
होइन, पछिको लागि पनि त राख्नु पऱ्यो होइन। अनि नयाँ ठाउँमा गएँ होइन, नयाँ ठाउँमा गएपछि अनि बुबाले त्यो ठाउँमा पुऱ्याउनु भयो। पुऱ्याएपछि मलाई पुऱ्याएकै दिनै म अब सानोदेखि चुरोट खाने होइन, अब मदिरा त पिउँथेँ पिउँथेँ।
हजुर। अँ
बुवा पुऱ्याएर त्यहाँ गफ गर्न थाल्नुभयो, म अलिकति पर गएर अब यहाँ कसले चिन्छ र मलाई भनेर सिगरेट किनेर खान तानिहालेँ।
अँ
मैले जलाएर तान्दै मात्रै त घरमा त्यो आइपुगेछ मेसेज, फलाना नयाँ मान्छेले चाहिँ यहाँ सिगरेट खाँदैछ भने अघि बुवाले थाहा पाइहाल्नु भयो है।
ए अँ अँ
त्यस्तो भयो, त्यस्तोसम्म भइसकेको थियो कि म एकदम लिप्त के भन्ने अब त्यसप्रति एउटा एकदमै झुकाव के, त्यो नभई नहुने, अब एडिक्टेड, यस एकदमै यो एडिक्टेड भइसकेको थिएँ।
अँ एडिक्टेड।
चुरोट भन्छ अथवा सिगरेट भन्छ होइन, अनि मदिरा होइन, वाइन भन्छ, अङ्ग्रेजीबाट वाइन भन्छ त्यसलाई, नेपालीबाट हामीले भन्नुपर्दा मदिरा भन्छ होइन।
हजुर। अँ
अनि त्यसरी भयो। अनि त्यसपछि दिनहरू बित्दै गए। बुवा सायद त्यहाँ 2-3 दिन बस्नुभयो त्यो ठाउँमा होइन।
हजुर।
अनि बुवाले के भन्नुभयो मलाई भन्दाखेरि अब जाउँ घर भन्नुभयो होइन। अनि मैले भने अब घर म जान्न भने मैले। अनि त्यसपछि अब घर नजाने भने के गर्छस् त यहाँ भन्नुभयो बुवाले होइन। अनि मैले भने हेरौँ अब के हुन्छ, अब कहाँ लान्छ अब यो जिन्दगीले, त्यतै जाने हो भन्नु। अनि बुवाले एउटा कुरा भन्नुभएको थियो, अब के पढिनस्, अब केही पनि गरिनस्, अब झाडु त मार्छस् होला भन्नुभयो बुवाले होइन। अनि मैले केही पनि भनिनँ त्यतिखेर, चुप लागेँ। बुवाले त्यतिखेर 500को नोट दिनुभएको थियो कि मलाई, अनि 500 रुपियाँ पैसा दिनुभएको थियो, मसँग पनि यति नै छ, म पनि फर्किनुपर्छ भन्नुभयो होइन। अनि मसँग 500 रुपियाँ थियो, मसँग सायद अलिअलि थियो होला, मसँग पनि 200-400 रुपियाँ, त्योभन्दा बढी थिएन पैसा। अनि त्यसपछि मेरो वास्तविक एउटा लाइफ सुरु भयो जब बुवाले छोडेर आइसकेपछि।
हजुर।
त्यहाँबाट मेरो सङ्घर्ष त्यहाँबाट सुरु भयो मेरो।
पहिला त बाउको होटलमा खाइराखेको थिएँ, न खानुको टेन्सन थियो न सुत्नको टेन्सन थियो।
अँ
टेन्सन के को थियो त, खालि खेल्नेको टेन्सन थियो।
अँ उम्, उम्,
कहाँ गएर मार्बल खेल्ने, कहाँ गएर गुलेलीले के अरे चरा मार्ने र पोलेर खाने, र पोलेर चरा मार्ने, बेङ्गेको गोलो झार्ने, अनि सितन बनाउने, अनि त्यही मदिरासँग पिउने, दिनभरि त्यो काम गर्ने।
अँ अँ
अनि त्यसपछि बेलुका भएपछि भेला हुने, साथीभाइ भेला हुने, अनि बेलुका त्यही बेङ्गेको बच्चाहरू फ्राई गरेर त्यसरी गर्थ्यौँ।
अँ अँ उम्, अँ
अनि त्यसपछि त नयाँ ठाउँमा गएपछि नयाँ परिवेश भयो, सबै कुरा नयाँहरू भयो। अनि मैले सर एकदमै नयाँ त्यहाँबाट मैले आफ्नो नाम पनि चेन्ज गरेँ, नयाँ गरेँ, म जिरोबाट सुरु गरेँ कि।
उम्, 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 उम्,
अनि मैले के गरेँ भन्दाखेरि त्यहाँ गइसकेपछि चाहिँ जब त्यहाँको स्ट्यान्डर्डहरू देखेँ मैले, त्यहाँको मानिसहरू देखेँ होइन, त्यहाँको रहन सहन देखेँ, अनि किन मलाई ममा छैन भन्ने म जब त्यो ठाउँमा गएँ नि, त्यहाँका मानिसहरू, त्यहाँको मानिसको बोली वचनहरू एकदम हाई माथिल्लो लेभल जस्तो लाग्यो कि।
उम्, उम्,
अनि म त कता भुइँमा पो रहेछु, लतपतिरहेको रहेछु, भुइँमा तपाईँको धुलै धुलो भइरहेको रहेछ कि। उहाँहरूलाई हेरेँ, त्यहाँको मानिसहरूलाई हेरेँ, अनि आफूलाई हेरेँ क्या मैले।
उम्,
अनि आफूलाई हेरेपछि मैले त म त कहाँ हिलोमा पो दबदबी भन्नाले हिलोमा कता हिले हिलो, यता हिलो यता हिलो, दागै दाग मेरो जीवन लाइफमा के दागै दाग देखेँ कि।
हजुर।
अनि मैले त्यहाँ के ठानेँ भन्दाखेरि मैले आफूले छोरो मान्छेले के त्यहाँ म अब त्यतिखेर लगभग म 17-18 वर्षको थिएँ होला सायद होइन।
उम्,
त मनमा मैले के सोचेँ त्यतिखेर भन्दाखेरि म पनि ती मान्छेहरू त्यस्तो हुन पाए कस्तो हुन्थ्यो होला भनेर मैले त्यो एउटा मनमा राखेँ कि, कल्पना गरेँ कि होइन।
अँ कल्पना गर्नुभयो। उम्,
अब यो कस्तो राम्रो मान्छे, बोली कस्तो मिठो, मन त्यो एउटा कपी गर्न मन लाग्यो कि।
उम्, अँ
अनि त्यसपछि अनि मैले पहिलो कुरा मैले देखेँ भन्दा मेरो जीवनमा, मेरो लाइफमा चाहिँ हिले हिलो लागेको दागहरू देखेँ कि।
हजुर।
अनि त्यो दागहरू मेटाउनेतिर लागेँ म, जुन चाहिँ मैले देखेँ नि वास्तविक दागहरू।
उम्। तपाईँलाई आफू आफूलाई सम्पूर्ण चेन्ज गर्छु भनेर सोच्नुभयो।
हो, दाग भनेको कस्तो दाग भने यो मदिरा खाने दाग भयो एउटा अर्को गुटखा खाने दाग भयो, अर्को तपाईँको यो सिगरेट खाने दागहरू भयो, झुट बोल्ने दागहरू भयो, दागहरूको कुरा गरेको है, यो हिलोहरूको कुरा गरेको है।
अँ अँ उम्, उम्, उम्। ढिलोहरूको कुरा।
अनि त्यसपछि यो नराम्रो शब्दहरू निक्लिने मुखबाट, गालीका शब्दहरू, भित्र जे छ त्यही त निक्लिने हो नि।
उम्,
भित्र राम्रो भए पो राम्रो कुराहरू निक्लिन्छ, मिठो कुराहरू निक्लिन्छ।
हो।
अब भित्र त नेगेटिभका कुराहरू भरिएका छन्, अनि निक्लिने त्यसको रिजल्ट भनेको मुखबाट निक्लिने भनेको त्यही खालको थियो यहाँ होइन।
उम्, उम्। सङ्गत सङ्गत पनि त्यही खालको थिए। अँ उम्,
अनि त्यसपछि अनि मैले आफूलाई चाहिँ त्यो ठाउँमा पुऱ्याउन पाए कति राम्रो हुन्थ्यो होला भनेर मैले सोचेँ कि।
हो नि हो नि हो नि, एकदम राम्रो सोच।
अनि मैले एकदमै त्यसमा माझ्न थालेँ कि आफूलाई।
उम्,
माझ्न भन्नाले जस्तै हामीले भाँडाकुँडा माझ्छौँ नि, सफा गर्छौँ नि, जस्तै कराई, विशेष गरी कराई कालो हुन्छ, कालो भए तापनि उसलाई हामी पछाडिपट्टि हामी माझ्छौँ कि, त्यो कालो छ त्यो कालो जाँदैन भनेर थाहा छ हामीलाई, तर पनि हामी कराईलाई चाहिँ माझिराखेको हुन्छौँ कि पछाडिपट्टि पनि माझे, कालो अगाडि पनि त्यो किटको कराई चाहिँ अगाडि पनि कालो हुन्छ र पछाडि पनि कालो हुन्छ, हामीलाई थाहा छ त्यो तलको कालो जाँदैन, तर पनि हामी माझ्छौँ कि।
अँ उम्, हो नि। उम्, अँ हो नि हो नि।
हो, त्यसरी नै मैले आफूलाई चाहिँ माझ्न थालेँ कि सानो सानो कुराहरूबाट।
उम्, उम्,
जस्तै मैले सुरुवात कसरी गरेँ भन्दाखेरि जति मैले दिनमा खान्थेँ होइन, त्यो अलिकति कम गर्न थालेँ कि।
हजुर।
मदिरा जस्तै म दिनमा लगभग 2 बोतल 3 बोतल खान्थेँ भने म त्यसलाई अलिकति कम गर्दै कम गर्दै कम गर्दै, अब एकैचोटि छोड्न सकिनँ होइन, त्यसरी गर्दै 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 गरेर ल्याएर मैले जिरोमा ल्याएँ।
उम्, उम्, हजुर।
अनि जिरोमा ल्याइसकेपछि अलिकति सुधारहरू भयो।
उम्,
अनि त्यसपछि अर्को कुरा मैले अघि नै मैले सुरुमा भनिहालेँ, पढाइ छैन मेरो, अब अलिकति त्यो एजुकेटेड ठाउँमा गइयो होइन, र त्यसको त्यो ठाउँमा त्यो लेभलमा अथवा त्यो स्ट्यान्डर्डमा आउनको लागि यदि म चाहन्छु भने त मैले पनि त त्यसलाई बिल्डअप हुनु पऱ्यो नि म आफै पनि होइन।
हो नि हो नि, एकदम।
अब अध्ययन छैन, अनि मैले व्यक्तिगत अध्ययनहरू गर्न थालेँ कि डिफ्रेन्ट बुक्सहरू।
उम्,
मलाई जहाँसम्म लाग्छ मैले वर्ल्डको 1/3 बुक जति स्टडी गरेँ कि म डिफ्रेन्ट बुक्सहरू पढ्न थालेँ कि। स्कलरहरूले अब उहाँले लेखेको वर्ल्डमा फेमस फेमस स्कलरहरूले लेख्नुभएको किताबहरू पढ्न थालेँ मैले होइन।
उम्,
अनि एकदम राम्रो लाग्यो कि त्यसमा पढेँ र आफ्नो जीवनमा पनि बिस्तारै स्लोली ती कुराहरू मैले विकास अथवा एप्लाई गर्न थालेँ कि।
उम्, हजुर।
अनि एकदम चेन्जेस आउन थाल्यो मेरो लाइफमा होइन।
उम्, उम्, उम्,
अनि क्रमशः निरन्तर अब सङ्गत पनि त्यही अनुसारको सङ्गतहरू भयो होइन। अनि त्यसपछि त्यो सङ्गतहरूले पनि मलाई एकदमै हेल्प गर्यो कि यी कुराहरूबाट उठ्नको लागि कि।
उम्,
यो जुन चाहिँ म एकदमै लिप्त थिएँ एउटा जस्तै मदिराहरूमा अरू कुराहरूमा एउटा एडिक्ट भइसकेको थिएँ, ती कुराहरूमा सङ्गतले पनि मलाई अलिकति लिफ्ट गर्यो क्या, एकदम त्यसले पुसअप भन्छ नि, जस्तै कोही खाल्टोमा परिसकेको छ नि, ऊ आफ्नो प्रयासले तलबाट बाहिर आउन सक्दैन भने कसैको सहायता चाहिन्छ नि, बाहिर उसले माथिबाट कि त हात दिनु पऱ्यो, कि त डोरी दिनु पऱ्यो, कि त रस्सी दिएर उसलाई तान्नु पऱ्यो माथि आउनको लागि।
हजुर।
हो, त्यो काम चाहिँ मलाई गरेँ।
एउटा कुरो छ कि तपाईँको, अगर तपाईँको साथी, पक्का साथी भनेको तपाईँको बुक्स नै हो लाइफमा।
एकदमै।
तपाईँले एउटा साथी हिसाबमा तपाईँ अरू मान्छेलाई हेर्नुहोस्, त्यो साथीले तपाईँले कुनै कुनै दिन एउटा छोडेर गएकै हुन्छ, या कुनै एउटा साथीलाई हामीले त्यसलाई चिन्नुपर्छ भन्ने कुरो त्यो हामीले 100% कहिले पनि चिन्न सकिँदैन हामीले, होइन?
हो हो, एकदमै।
तर एउटा किताब तपाईँले पढ्नु भने त्यो हमेसा तपाईँको साथमा हुन्छ।
ओके, होस्, हो।
तपाईँको जे पनि होस्, आज तपाईँले जुन चाहिँ कुरो गर्नुभयो अहिले, जे मैले बुक पढ्न थालेँ, तपाईँले आफूले बिल्डअप गर्नुभयो, त्यो बहुत राम्रो कुरो हो।
हजुर हजुर।
र जति पनि हाम्रो यो भिडियो हेर्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूले हामीले, होइन, उहाँहरूले आफ्नो लाइफलाई सुधार गर्नु मन छ भने चाहिँ बुक्स पढ्नुहोस्, चाहे त्यो केही होस्, केही सिक्नुहुन्छ हजुरहरूले, केही सिक्नुहुन्छ, जान्नुहुन्छ, मन छ भने तपाईँहरूले रिडिङ बुक चाहिँ एकदमै जरुरी छ।
हो।
र इभन म पनि
ओके।
गर्छु बुक्स रिडिङहरू। अहिले पनि मलाई सानोदेखि नै पढ्नु मन थियो कि।
मैले यता देखिरहेको छु बुक्सहरू, मैले आउने बित्तिकै यसो नजर पनि
हजुर, मैले हेरेँ, यो मैले बुक्स पनि यहाँ छ कि कति प्रायः यहाँ बुक्स मेरो एकदम राम्रो कलेक्सन बुकहरू छ।
ओके ओके,
म चाहिँ सानोदेखि नै पढ्न चाहिँ त्यति राम्रो पनि थिइनँ अब, र पनि अब बुक्स पढ्न चाहिँ मलाई मन पर्थ्यो।
ओके ओके,
भन्छ नि मान्छेले, नलेज पढ्न चाहिँ मान्छेले लिँदैन कि, तपाईँले कुनै चिज त्यहाँदेखि नलेज भेट्छ नि, त्यसको लागि मात्रै पढ्नु अरे बुक्स।
एकदम एकदम। अनि बुक्सहरू पढ्यो होइन, अनि बिस्तारै सुधारहरू मैले प्रयासहरू पनि गरेँ। पहिलो त आफूले मन बाँधेँ के, यो सुध्रिने कुरामा चाहिँ म एकदमै अहिलेका आउने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यसै तपाईँको च्यानल मार्फत होइन, भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू आफूलाई करेक्सन गर्न चाहनुहुन्छ भने पहिलो कुरा आफूले आफ्नो मनलाई बाँध्नुहोस् होइन।
हजुर, डेफिनेटली।
तपाईँले अनलेस एन्ड अन्टिल तपाईँले आफ्नो मन बाँध्नुहुन्न नि, तपाईँको बाउले पनि तपाईँलाई सुधार्न सक्नुहुन्न, तपाईँको आमाले, तपाईँलाई कसैले पनि सुधार्न सक्दैन, संसारको कुनै पनि शक्तिले सक्दैन कि, अनलेस एन्ड अन्टिल आफूले त्यो मनलाई बाँध्न सक्नुहुन्न कि।
सक्दैन, सक्दैन। हजुर,
मनलाई बाँध्नु सबभन्दा ठुलो कुरो हो नि त, किनभने मनलाई तपाईँले बाँध्नुभयो भने यो मन यति चञ्चल छ नि, यति चञ्चल छ, तपाईँले यसलाई कन्ट्रोल गर्न सक्नु भएन भने यसले तपाईँलाई नसोचेको दिशातिर लान्छ कि।
हजुर। हो।
यो मनलाई हामीले बाँध्यौँ भने हामीले एउटा लाइफको उद्देश्य, चाहे त्यो छोरा होस् चाहे छोरी हो, एउटा पक्कै पनि हामी उद्देश्यसहित जन्मिएका हौँ कि।
तपाईँले जुन चाहिँ एउटा वर्ड युज गर्नुभयो, उद्देश्य भन्ने जुन चिज, तपाईँको लाइफको उद्देश्य चाहिँ के छ?
हजुर, उद्देश्य, एकदम। उद्देश्य, म चाहिँ एउटा उद्देश्यविहीन है, मेरो टार्गेटविहीन अहिलेको आउने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, टार्गेट एउटा राख्नुहोस् लाइफमा होइन, उद्देश्य राख्नुहोस् के, उद्देश्य राख्नुहोस् अनि उद्देश्य राखेर सपना पनि देख्नुहोस् के, ठुल्ठुलो भयङ्कर भयङ्कर सपनाहरू देख्नुहोस् है, राति सुत्दाखेरि सपनाहरू देख्नुहोस् र त्यो सपना पुरा गर्नको लागि तपाईँ उठ्नुहोस्।
हजुर।
र त्यो सपना त पुरा अब राति सुत्दाखेरि त सपना ठुलो देखेको छ र पुरा गर्नको लागि चाहिँ उठ्नुपर्छ, उठेर त्यसको लागि मेहनत गर्नुपर्छ। दिन रात नभनी मेहनत गर्नुहोस् सर, दिन रात नभनी तपाईँले मेहनत गर्नुहोस् भाइ बहिनीहरू, तपाईँले तपाईँको उद्देश्य पुरा हुनेछ एक दिन। यो मैले लेखेर होइन, मैले मेरो भावनाले भनेको होइन, यो धेरै स्कलरहरूले भन्नुभएको, धेरै बुक्सहरूमा हामी पाउँछौँ पढ्यौँ भने होइन।
हो।
उद्देश्य प्राप्त गर्नको लागि अथवा टार्गेट हासिल गर्नको लागि तपाईँले पक्कै पनि मेहनतहरू गर्नुपर्छ। त्यो मेहनत गर्दाखेरि अब अप एन्ड डाउनहरू आउँछ, त्यो मेहनत गर्दाखेरि धेरै बाधा अडचनहरू आउँछ, ती कुराहरूमा हामी अल्झिनु हुँदैन।
हो।
हाम्रो टार्गेट, मेरो टार्गेट भनेको त्यो हो, म एनी how त्यहाँ पुग्नुपर्छ भन्ने एउटा त्यो सङ्कल्प गर्नुपर्छ कि, अनि मात्रै त्यो टार्गेट हासिल गर्छ कि।
हजुर। तपाईँ एउटा राम्रो विषय पनि एउटा काम गर्नुहुन्छ भनेर मैले सुनेको थिएँ, जुन चाहिँ आज हाम्रो गोर्खाली भनौँ न, गोर्खाली क्षेत्रमा त्यो धेरै कुरो देख्छु म।
हजुर हजुर।
एउटा मरुमराउमा आज कोही मान्छे कसै घरमा मरे वा खसे भने, उहाँको घरमा कोही एकजना व्यक्ति बित्नुभयो भने उहाँको घरमा एउटा माहौल जुन चाहिँ क्रिएट हुन्छ नि, त्यो माहौल चाहिँ मलाई अहिले त्यति राम्रो लाग्दैन।
Okay okay.
र त्यसमा पनि तपाईँले के काम गर्नुहुँदैछ भन्ने खालको कुरो मैले सुनेको छु।
हो।
र त्यस विषयमा तपाईँले के के काम गर्नुहुँदैछ र त्यसको प्रयास कहाँसम्म पुग्यो?
ओके, धन्यवाद यो क्वेसनको लागि। विशेष तपाईँले जुन चाहिँ मरौ मराउ जब हुन्छ होइन, अब त्यहाँ राति बस्नुपर्ने हुन्छ, दिउँसो त यता गफसफ गरेर हामी दिउँसो बित्छ त्यो होइन, एकजना यताबाट आउनुहुन्छ उताबाट आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ, त्यो दिन त बित्छ।
हजुर।
तर राति अब लामो रात हुन्छ होइन, अब बस्नु पऱ्यो भने यत्तिकै बस्नु पऱ्यो भने त तपाईँको मान्छेहरू बस्न रुचाउँदैनन् कि सर। अनि मान्छेहरू के गर्न थाल्छन् भन्दाखेरि तास है, कार्डहरू खेल्छन् कि त्यो टाइम स्पेन्ड गर्नको लागि। त्यो एक किसिमले राम्रो पनि हो, किनभने थ्रु आउट the night अब पास गर्नुपर्ने हुन्छ, रातभर रात पुरै पार गर्नुपर्छ नि त होइन। जस्तै कुरुवा बस्न गएको छ भने अब आधीमा त बसेर आएको मजा आउँदैन नि त होइन। अनि त्यो चलन मलाई पनि तपाईँले जस्तै भन्नुभयो मन पर्दैन भन्नुभयो होइन, त्यो चल्ती चलन हो त, यो त चल्दै आएको हो नि त।
एक्चुअली मैले चाहिँ तपाईँले कुरा बोल्दा बोल्दै फेरि तपाईँ आफ्नो कुरो कन्टिन्यू गर्नु होला।
ओके ओके।
यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ हाम्रो दर्शकहरू, मैले जुन चाहिँ कुरा गरेँ मन परेन भनेर, त्यो सायद कतिपयलाई, कतिपय मान्छेहरूलाई त्यो अब्जेक्सन पनि हुनसक्छ।
एकदमै एकदम अब्जेक्सन हुन्छ है।
ओके, र तपाईँहरूको अब्जेक्सन छ भने पनि तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोला।
भन्नु होला। ओके। अनि मेरो चाहिँ सोच है, व्यक्तिगत सोच है, यो चाहिँ अब सबैलाई त्यो सही नै हो जस्तो लाग्छ भन्ने मेरो सोचमै हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन होइन। तर मेरो व्यक्तिगत सोच चाहिँ, सुझाव है, रिक्वेस्ट मेरो चाहिँ के छ भन्दाखेरि यो क्षेत्रमा चाहिँ जहाँ मराउ हुन्छ हामी तासको व्यवस्था नगरौँ न सकिन्छ भने है।
अच्छा।
यो मेरो रिक्वेस्ट है, मेरो यो तपाईँको अर्डर होइन फेरि है। सकिन्छ भने हामी यसलाई तासको ठाउँमा हामी भजन कीर्तन गरौँ होइन, सिक्ने कुराहरू गरौँ त्यहाँ होइन, प्लानका कुराहरू गरौँ। हाम्रो के कमजोरी छ ती कुराहरूलाई हामी कसरी त्यो कमजोरीलाई हटाएर हामी केही विकासका कुराहरू गर्न सक्यौँ। किन मरुपर भनेको त सबैतिरबाट बेलुका राति भएपछि मान्छे आउँछ नि त, धेरै मान्छे भेला हुन्छ नि त।
हो नि।
अब धेरै भएको ठाउँमा हामीले कुरा यस्तो कुरा निकाल्यौँ भने उसकोबाट एउटा पोइन्ट आउँछ, उसकोबाट एउटा पोइन्ट आउँछ, धेरै पोइन्टहरू आएपछि एउटा निष्कर्ष त निकाल्न सकिन्छ नि त हो।
परिन्छ।
एउटा गाउँको अथवा एउटा परिवार त्यही घरको लागि हामी के गर्न सकिन्छ, हामी यतातिर गयौँ भने यसले फाइदा पनि दिन्छ जस्तो लाग्छ सर होइन। अब आउने पिँढीलाई पनि यसले फाइदा दिन्छ, किन हामी तासलाई नै निरन्तरता दियौँ भने के हुन्छ, आउने पिँढीले पनि जे कुरा देख्छन् त्यही नै गर्ने हो, फलो त्यही नै गर्ने हो।
हो नि, हो नि, हो नि, एकदम सही कुरा।
अब हामीले एउटा चलन एउटा हामीले बसाल्यौँ भने होइन, त्यही चलन चल्छ क्या। यसै सन्दर्भमा एउटा सानो एउटा भनाइ भन्न मन लाग्छ, भन्न मन आयो लाग्यो होइन, दिमागमा आयो।
एकदम।
एउटा चाहिँ के थियो अरे भन्दाखेरि तपाईँको बाउ छोरा थियो अरे होइन।
हजुर।
अनि अब छोरा सानो, बाउ अब बाउ भइहाल्नु भयो होइन। अनि अब गाई दुहुनुहुन्थ्यो अरे होइन, बुवाले गाई दुहुनुहुन्थ्यो अरे। अनि दुहेर ल्याएर किचनमा होइन, पाकघरमा ल्याएर कुँडेमा हाल्नुहुन्थ्यो अरे, तताउनुहुन्थ्यो। अनि तताएर निकालिसकेपछि त्यो के अरे उसले छोप्नुहुन्थ्यो अरे कि डोकोले होइन, छोपेर आफ्नो काममा जानुहुन्थ्यो।
अच्छा।
बाबु छोरा चाहिँ स्कुल जाने, स्कुलतिर जाने। अनि त्यो अब छोरा सानो छ, उसले देख्दै गयो, हुर्किँदै गयो, बाबुले त्यो गरेको देख्दै गयो होइन। गाई दुहुने ल्याएर उसमा तपाईँको तताउने अनि कुँडेमा हाल्ने, अनि त्यसपछि तपाईँको डोकोले छोपेर आफ्नो काममा जाने। त्यो छोराले देख्दै देख्दै गयो, ऊ पनि हुर्किँदै गयो, हुर्किँदै गयो, हुर्किँदै जवान भयो, बुवा बुढो हुँदै जानुभयो, बित्नुभयो, बाउ चाहिँ बिते। अनि त्यसपछि छोराले पनि त्यही नै गर्यो कि बाउले जे गरेको थियो त्यही नै गर्यो कि। अब फरक हामीले बुझ्नुपर्ने चाहिँ यहाँ के छ सर भन्दाखेरि, फरक चाहिँ बाउले चाहिँ बुझेर गरेको थियो है, छोरोले पनि गर्यो है, बाउले गरेकै गर्यो, उसले गाई दुयो, ल्यायो, ततायो, कुँडेमा हाल्यो अनि डोकोले छोप्यो। गर्न चाहिँ बाउले गरेको जस्तै नै गर्यो, तर फरक चाहिँ त्यहाँ छ के छ भन्दाखेरि बाउले बुझेर गरेको थियो, छोरोले नदेखेर गर्यो कि। अब बाउले किन बुझेर गर्यो भन्दाखेरि अब त्यो कुँडेमा हालेर, कुँडेमा राखेर के अरे डोकोले छोपेन भने बिरालोले खाइदिन्छ है। अब छोरोले चाहिँ देखेर गर्यो के, छोरोलाई त्यो थाहा भएन कि बाउले त्यो किन गरेको भन्ने, उसले देखेर चाहिँ गर्यो, बिरालोले खान्छ भनेर थाहा भएन के।
अच्छा।
अगर थाहा भएको भए, छोरालाई थाहा भएको भए कुरो बुझेर गरेको हुन्थ्यो नि त उसले।
हो नि।
मैले भन्न खोजेको चाहिँ हामी धेरैचोटि चाहिँ हामी देखेर जे देख्छौँ नि त्यही नै गर्छौँ कि। हामीले त्यो कुरालाई अझै बुझेर गऱ्यौँ भने अझै आत्मसात गर्छौँ कि हामीले कामहरू गर्दाखेरि होइन, हामीले आत्मसात त्यसमा हामीले लगानीहरू पनि गर्छौँ कि, आफ्नो प्रयासहरू, लगानी भनेको आफ्नो प्रयासहरू गर्छौँ कि त्यसमा। एउटा इक्जाम्पल त्यहाँबाट हामीले लिन सकिन्छ होइन।
हजुर।
होइन, यो मैले सुरुमै भनिहालेँ, मेरो अर्डर होइन, यो रिक्वेस्ट होइन, एउटा हामीले यो समाजमा एउटा राम्रो छाप छोडेर अथवा एउटा राम्रो प्रयास हामीले एटलिस्ट गऱ्यौँ भने त्यसले भावी आउने पुस्ताको लागि एकदमै राम्रो गर्छ क्या, रिजल्टहरू राम्रो गर्छ क्या।
अब हेर्नुहोस्, यो भिडियो जति पनि हेर्नुहुन्छ मान्छेले होइन, उहाँहरूले अब भन्नुहुन्छ अब रातभरि हुन्छ तास नखेल के गर्नु हामी होइन, त्यसमा के गर्न सकिन्छ हामीले?
हामीले त्यो तासको सट्टा हामीले लुडोहरू खेल्न सक्छौँ है, लुडोहरू पनि। तर अहिले लुडोलाई पनि जस्तै पैसामा खेल्न थालेका छन् होइन। कुरो आउँछ पैसामै केही सर होइन, पैसामा कसरी कुरा आउँछ भन्दाखेरि इन्ट्रेस्ट हुन्छ नि त, पैसा आएर खेल्यो भने इन्ट्रेस्ट हुन्छ, त्यसमा ध्यान मन तन हो, त्यो इन्ट्रेस्ट चाहिँ म मेरो परिवारप्रति लाउनु पऱ्यो, मेरो गाउँप्रति लाउनु पऱ्यो, मेरो समाजप्रति लाउनु पऱ्यो कि जसरी हामीले इन्ट्रेस्ट दिएर काम गर्छौँ नि, त्यो तास खेल्छौँ नि, किनभने तास खेल्दाखेरि एकदमै जित्छु नै भनेर खेल्ने हो, हो कि होइन? तर रिजल्ट त पछि थाहा, पैसा हारेपछि मात्रै थाहा हुन्छ नि जिते कि हारे भन्ने कुरा त हो।
थाहा हुन्छ। हो नि, हो नि।
हामीले जुन चाहिँ आत्मसात गर्छौँ नि तास खेल्दाखेरि, आफ्नो दिमाग लाउँछौँ त्यहाँ होइन, म अब यति हाल्छु, अब मसँग यति पैसा छ भने पुरा हामी दिमाग बुद्धि पुऱ्याएर खेलेको हुन्छौँ नि, हो कि होइन?
हजुर।
सेफ साइड भएर खेल्छौँ नि, जितेको छ भने पहिला नै अलिकति अगाडि पछाडि लुकाइहाल्छौँ पैसा, पछि हार्छु निकालेर भनेर हो। त्यस्तो दिमाग चतुर भन्छ कि, चतुर दिमाग चाहिँ हामीले घरको लागि, परिवारको लागि, गाउँको लागि, समाजको लागि हामीले इन्भेस्ट गऱ्यौँ भने कति फाइदा हुन्छ हेर्नु त, आउने जेनेरेसनलाई कति फाइदा हुन्छ।
हो नि,
आउने जेनेरेसनमा के कुरा गर्ने, हामी बाँच्दा बाँच्दै त्यसको रिजल्टहरू हामी देख्छौँ कि हामीले समाजमा यी कुराहरू हामीले गऱ्यौँ भने हाम्रै समाजको लागि हामीलाई यो समाज त यति बिरामी भएको छ नि सर, यो समाज यति बिरामी भएको छ नि, हामीले अलिकति त्यसमा मलमपट्टि लगाउन सक्यौँ भने नि आउने पुस्ताको लागि बहुत राम्रो हुन्छ कि यो बहुत एकदमै फाइदा हुन्छ उहाँहरूलाई।
हो नि, हो नि।
एउटा वातावरण के, एउटा राम्रो वातावरणमा उहाँहरूले शिक्षा दीक्षा स्वास्थ्यको कुराहरूमा मान्छेको जीवनमा सानसानो कुराले म्याटर गर्छ कि सर। अब मैले सुरुमै भने होइन, मेरो रिक्वेस्ट हो, त्यसको सट्टामा गाउँको प्लानहरू गरौँ होइन, लुडोहरू खेल्न सकियो, त्यहाँ किन तासै खेल्नुपर्छ भन्ने छैन नि त होइन, यो त एउटा विकृति हो नि त, हो कि होइन?
हो नि, हो नि, एकदम सही कुरा यो।
अब हामी लगभग हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा कति दिन छ भन्दाखेरि मरपरमा 13 दिन छ, हामी 13 दिनसम्म त्यहाँ जुवा तास खेल्छौँ, अनि 13 दिनसम्म हाम्रो लत भइसकेको हुन्छ कि सर।
त्यो लत त ठिकै छ कि, तर आउने भाइ बहिनीहरूले पनि त्यो कुरा सिक्छन् कि।
हो हो हो, त्यसले उनीहरूले त देखिरहेको हुन्छ,
अझ ठुलो मान्छेले घरमा जस्तो गर्छन् नि, त्यो घरको बच्चाले त्यही गर्ने हो।
फलो गर्ने त्यही नै हो एकदम
तर के हुन्छ भने आज हाम्रो त्यो एउटा के भनौँ त्यसलाई, एउटा नराम्रो एउटा त्यो शिक्षा भनौँ न अथवा शिक्षाको त्यसलाई कमी नै भनौँ न, त्यसलाई के भनौँ।
एकदमै एकदम एकदम।
आज मान्छेहरू यस्ता यस्ता मान्छे छन् होइन। मैले एकजनालाई के भनेको थिएँ भन्दाखेरि एउटा कुरो गर्छु है म तपाईँलाई, आजभन्दा लगभग 6-7 वर्षको कुरो हो यो। प्रेसर उठ्यो भने मान्छेले रक्सी खानु अरे, अनि रक्सी चाहिँ किन खानु भन्दाखेरि प्रेसर डाउन गर्ने अरे फेरि, ठिक छ।
ओके।
अनि मैले उहाँलाई कुरो गरेँ, दबाई नखानुहोस् त्यसो भए, प्रेसरले अगर तपाईँ रक्सीले राम्रो गर्छ भने डक्टरको चेम्बरमा मान्छे दबाईको बदली मान्छेले रक्सी राख्नु पर्ने त्यहाँनिर, त्यसले किन दबाई राखेको छ त्यसले? त डक्टर त आज यत्रो एमबिबिएस डक्टर एउटा पढेर उसले आफ्नो लाइफमा आधी उमेर उसले एमबिबिएसको एउटा डक्टरेट एउटा डिग्री लिएर उसले जब पढेर आएछ त उसले त के एउटा नलेज छ नि त उसको माथि होइन, नलेज छ, तर प्रेसर उठाउने मान्छे रक्सी खानु अरे।
हो एकदमै एकदमै एकदमै। ओके, त्यही त है, गलत शिक्षा।
अब हेर्नु त के भन्नु त्यसो मान्छेलाई? अब उनीहरूलाई एउटा भन्न गयो भने उनीहरूसँग आर्ग्युमेन्ट गरेको जस्तो हुन्छ होइन।
हो हो हो
त्यो आर्ग्युमेन्ट मलाई चाहिँ गर्नु मन लाग्दैन अहिले पनि, मलाई कसैलाई पनि होस् म आर्ग्युमेन्ट गरेर उहाँसँग म जित्न सक्दिनँ।
एकदमै हो हो।
मैले ओपनली भनेको कुरो, म चाहदिनँ पनि मेरो लाइफमा कसैलाई म आर्ग्युमेन्ट गरौँ।
हजुर, ओके ओके।
हुँदो कुरोमा मैले कुरो गर्छु, गरेँ भने यो कुरो उनीहरूले मान्यो भने ठिकै छ, नभए त मलाई मतलब छैन। जस्तो सोच उनीहरूको त्यस्तै हुने हो। र त्यस्तै कुरो आज हाम्रो यो भाइ बहिनीले त्यो सिक्छन् होइन, उहाँहरू जस्तो हाम्रो सिकायौँ। आज यो पोडकास्ट म गएर गइरहेको छु, भोलिको दिनमा यो पोडकास्ट म ठुलो नगरौँ होला, मेरो च्यानल ठुलो नहोस्, मलाई सिक्न मैले मेरो दर्शकहरूलाई त्यो खालको मैले कन्टेन्ट दिन सकिनँ वा त्यो खालको मैले कुरा गर्न सकिनँ, उहाँहरूले मन पराउनु भएन, मलाई अनफलो गर्नुहोस्, मलाई लाइक नगर्नुहोस्।
ओके। भएन।
तर मेरो जीवनको एउटा अर्थ के छ भन्दाखेरि मेरो काम हेरेर एकजना भाइले पनि त्यो काममा हिँड्यो वा एउटा समाजमा एउटा काम त्यसले सुधार गर्यो भने नि त्यो मेरो लागि ठुलो कुरो हो र मेरो जीवनको मूल्य त्यही नै हो।
ओके। हो एकदमै एकदमै एकदम।
हामी त सधैँभरि बाँच्ने मान्छे होइन, मान्छे भएर जन्मेपछि त्यो मान्छेको मरण पनि छँदैछ।
हो हो। एकदम एकदमै।
जस्तै कि अहिले अब हाम्रो बिचमा आसामको एकजना कलाकार भनौँ उहाँलाई होइन, कलाकार एकदम दुःखदको कुरो नै हो र हामीले सोचेको थिएनौँ उहाँलाई यस्तो हुन्छ र त्यस्तो खालको मान्छे पनि मर्छन् भन्दाखेरि त्यो एउटा मनले एउटा त्यो मान्ने कुरो होइन कि।
हो हो एकदमै। हजुर। हो हो।
जस्तो कि आसामको एकजना हाम्रो जुबिन गार्ग, एउटा कलाकार हामीले सानोदेखि
हो एकदमै आइकोनिक, आसामको लागि त एउटा आइकोनिक हो उहाँ, एकदम एकदम आदर व्यक्तित्व हुन, एकदम इमोसनसँग अट्याच हुनुहुन्छ उहाँ।
आइकोनिक हुन्छ।
हाम्रो व्यक्तिगत मेरो जीवन उहाँकै गीतहरू सुनेर म पनि हुर्केको हो होइन।
र हामीले जब अब सानोदेखि हामी जब हुर्क्यौँ, उहाँको गाना हामी सुनेर हुर्क्यौँ होइन।
एकदम एकदम।
ती सब मान्छेको अब हेर्नुहोस् है, धेरै धेरै मान्छेको एउटा दाबी छ उहाँको एउटा स्टेचु बनाउने, ठुलो एउटा प्रतिमा बनाउने, म्युजियम बनाउने, एउटा सङ्ग्रहालय भन्छन्।
ओके।
म्युजियममा उहाँको गानासँग जोडिएका हरेक क्षेत्रको कुराहरू, गानाहरू, कलेक्सनहरू उहाँले एउटा म्युजियममा राख्ने भन्ने कुरो पनि भएको छ।
एकदम।
तर कलेक्सन राख्छन् त्यो राम्रो कुरो हो।
एकदम हो,
तर म चाहिँ के भन्छु भन्दाखेरि मैले जुन चाहिँ काम गर्दैछु, जुबिन गार्ग त एउटा महान हुनुभयो, महान व्यक्ति,
एकदम एकदम एकदमै एकदम आदरणीय व्यक्ति, एकदम म पनि एकदम उहाँलाई इज्जत गर्छु होइन।
आदरणीय व्यक्ति, सबै गरेर हामी मान्छौँ होइन,
उहाँको योगदान एकदम ठुलो छ आसाम किन आसाम मात्रै होइन, इन्डियामै उहाँको बहुत ठुलो, एकदम भारतवर्षमै एउटा योगदान छ उहाँको ठुलो।
पुरा भारतवर्षमा त्यही कुरो आज हामीले गरेको कामदेखि लिएर हामीले भोलिको दिनमा सक्छौँ। त्यस्तै कुरो जुबिन गार्ग जस्तो मान्छेले ऊ भए त्यस्तो खालको मान्छे धेरै मान्छे भएको छन्, त्यस्तै मान्छे हुनुपर्छ।
हो, एकदम एकदम एकदम
हामी अरूसँग देखेर हामी इन्करेज हुने हो, हामीले रिस गर्ने होइन, सिक्ने हो राम्रो।
एकदम एकदम हो, डाहा गर्ने होइन, सिक्ने उहाँहरूबाट। राम्रो कुरा छ भने सिक्ने, उहाँबाट लिने र उतार्ने के त्यसलाई आफ्नो जीवनमा पनि सिक्ने मात्रै होइन। यहाँ हामीले गल्ती कहाँनिर मैले तपाईँको कुरा काटेँ, हामीले गल्ती चाहिँ कहाँनिर गरिरहेको छौँ, मैले पनि त्यो गल्ती चाहिँ मैले कहाँ गरिरहेको छु।
हजुर,
सिक्न त म सिक्छु, तर सिक्छु यताबाट सुन्छु, यताबाट सुन्छु र यताबाट उडाइदिन्छु कि।
हो नि,
मैले गर्नुपर्ने चाहिँ के हो, आफ्नो जीवन सिकेर पहिला सुन्ने हो र सिकेर आफ्नो जीवनमा त्यसलाई उतार्ने हो कि, एप्लाई गर्ने हो कि, र त्यसले चाहिँ फरक पार्छ कि जीवनमा।
एप्लाई गर्ने। हजुर, हो नि, हो नि, हो नि।
हामी जीवनमा ठुलो मान्छे बन्नु पर्दैन सर, हामी ठुलो मान्छेहरू बन्नु पर्दैन, एकदम शिक्षित हुनुपर्छ पनि भन्ने होइन, मेरो मान्यता छैन शिक्षित हुनुपर्छ भन्ने पनि छैन। शिक्षित नभएका मान्छेले हाँकिरहेछन् संसार है। तर फेरि म शिक्षा गर्नु हुँदैन, लिनु हुँदैन भन्न खोजेको यो गलत नसोच्नु होला होइन। पढ्नुपर्छ, सक्नुहुन्छ भने पढ्नुहोस्, सिक्नुहोस्। हाम्रो जीवन नै सिकाइ हो। हामी धेरैचोटि हामी विशेष गरी गोर्खालीहरूको चाहिँ कमजोरी कहाँ छ, हामी सिकेको छैन, पहिले हामी सिकाउन खोज्छौँ के, कमजोरी त्यहाँ छ। हामी सिकाउन तत्पर छौँ के, तर हामी सिक्नलाई हामी सिक्न चाहँदैनौँ के।
चाहँदैन। सही
होस्, हामीले गर्नुपर्ने एकजना व्यक्तिले, छोरा मान्छे होस् चाहे छोरी मान्छेले गर्नुपर्ने काम चाहिँ पहिला सिक्नुपर्छ, पहिला सुन्ने हो, अनि त्यसपछि सुनेपछि त धेरै कुरा बुझिन्छ नि त, बुझेपछि आफ्नो जीवनमा एप्लाई गर्ने हो कि त्यो कुराहरू उतार्ने हो कि जीवनमा है।
हजुर, सही कुरो गर्नुभयो तपाईँले।
जब हामीले राम्रो कुराहरूलाई उतार्छौँ नि आफ्नो जीवनमा, त्यसको रिजल्टहरू मेरो जीवनमा देखिन्छ र त्यसको फलहरू पनि आउँछ कि। त्यसको फलहरू के आउँछ भन्दाखेरि बोली वचनमा चेन्ज आउँछ है।
हो नि।
अनि अर्को कुरा तपाईँको आदरका कुराहरू आउँछ, तब आफूभन्दा ठुलोलाई नमस्कार गर्ने होइन, सानोलाई माया गर्ने, ती कुराहरू विकास हुँदै आउँछ कि आफ्नो जीवनमा। जब हामीले राम्रो कुराहरू बुक्सहरू पढ्छौँ होइन, हामीले सिक्ने भनेको यी कुराहरूबाट।
हजुर,
तर हामीले अहिले के गरिरहेको छ, हामीले घन्टौँ घन्टा इन्टरनेटहरूमा हामीले बिताइरहेको छौँ। अहिले झन् सजिलो भएको छ नि सर, गुगल सर्च गऱ्यो भने एभ्रिथिङ पाउँछ तपाईँको त्यहाँ है। अहिले पहिलाको जस्तै गीत बुक्स किन्नुपर्छ पढ्नुपर्छ त्यो छैन नि त अहिले त। अहिले त यति सजिलो छ, यति सजिलो, हामी यति सजिलो डिजिटल उसमा छौँ, कति सजिलो बुक्स केही पढ्न केहीको मिनिङहरू सोध्नु सिधै गुगलमा सोध्यो भने कसैलाई सोध्नु पनि पर्यो भनिदिइहाल्छ होइन।
भनिदिइहाल्छ,
यसलाई हामीले सही सदुपयोग गरौँ, सही सदुपयोग गऱ्यो भने हाम्रो जीवनमा उतारौँ र मेरो जीवनमा पनि त्यसले चेन्ज ल्याउँछ, मेरो घर परिवारमा चेन्ज ल्याउँछ र मेरो गाउँमै त्यसले प्रभावहरू ल्याउँछ।